नमस्ते बा, यो सिल्टिउर के को दबाई हुन्छ, के के को औषधि हुन्छ भन्नु त?
नमस्ते। यो गानुगोला खाए पनि हुन्छ। यो
तरकारीमा मसलाको लागि।
मसलाको लागि चाहिँ यो धेरै खानु हुन्न, थोरै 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 हालेर खानुपर्छ। अनि आइमाईहरूको पेट दुख्छ नि बढी हो, तिनीहरूको लागि एकदम राम्रो यो। जस्तो रहसला हुन्छन् त्यो बेला तिनीहरूको पेट दुख्छ, पेट दुख्दाखेरि यही टिमुर चाहिँको झोल बनाएर खायो भने तिनीहरूलाई त्यो ठिक हुन्छ। यो
यसमा के के मिसाउने?
त्यसमा मिसाउने अरू मिसाउनु पर्दैन, ज्वानो मेथी, अब त्यो त ज्वानो मेथी लसुन अदुवा बनाएर
लसुन अदुवा मिलाएर खायो भने पेट दुखेको पनि सन्चो हुन्छ।
सन्चो हुन्छ।
छोडाइयो यसरी यो गरी यसलाई अब कसरी बेचिन्छ हामीले?
अब यसलाई हामीले चाहिँ अब किलो हिसाबले।
किलोको हिसाबले?
किलो हिसाबले।
पहिला यो छोडाइयो, अब कति दिनमा तयार हुन्छ यो भन्नु त?
यो सुकाउनु पर्यो।
कति दिनमा?
लाग्छ, घाम राम्रो लाग्यो भने सुक्छ।
2-3 दिनमा सुक्छ यो।
सुक्छ।
सुकेर हामीले
घाम लाग्ने भयो।
कति रुपियाँ किलो? कति रुपियाँ किलो पर्छ यो?
यो 500 रुपियाँ किलो पर्छ के अरे हामीसित।
ल हेर्नुहोस्, 500 रुपियाँ किलो टिमुर।
500 रुपियाँ। अब उनीहरूले बेच्नेले अब कतिमा बेच्छन् थाहा छैन।
800 900 1000 नै बेच्नु होला।
उनीहरूले बेच्छन्, उनीहरूलाई यसको महत्त्व बढी थाहा हुन्छ नि हामीलाई भन्दा। बेच्नेलाई उनीहरूले मसलैमा हालेर बेचिदिन्छन्।
आयुर्वेदिक हुन्छ यसको मेन कुरो होइन?
यो ठिक हुन्छ एकदम।
सिधै यसले खाँदा नि फरफर आउँदो रहेछ क्या एकदम।
आउँछ नि।
एकदम।
गर्छ आँखै टिमुर खानालाई चाहिँ स्वादिलो हो।
आँखै टिमुर?
खानालाई स्वादिलो हो। यो चाहिँ शरीरलाई ठिक, शरीरलाई फाइदा गर्छ क्या यसले, शरीरलाई मिलाउँछ।
यहीँ एकदम हर्र ऊ आएको छ क्या, सेन्ट आएको एकदम।
यसको झन् बडा गहिरो हुन्छ, अर्को कुक्कर कुक्कर
राम्रो रहेछ कि यो। पोहोर कति बेच्नु होला सिल्टिमुर?
पोहोर चाहिँ धेरै बेचेन, 5 किलो जति बेचेको।
2000 जम्मा।
ए, अहिले 5 किलोभन्दा बढी होला।
खै कति आउँछ।
यो क्या?
होइन, पोहोर पनि थियो ठुलै बुटो।
सुक्छ नि, यो हलुको हुन्छ।
के त नि, त्यो बुटै ढालेर ल्याएको हो नि, पोहोर ठुलो बुटो थियो, यति त पोहोर थियो।
थियो।
छोड्न सकिरह।
भाउजूलाई भरेरै एक माना दिन्छ।
कसले जन के हाले? चाहिने क्या?
हजुर?
यसरी खाँदा।
यो त अर्ग्यानिक चिज हो नि त।
मान्छेले मसला हाल्दा नि हाले खान्छन् धेरै यसरी।
अनि
खाने चिज हो अरे क्या, हामी त घरमा भयो भने कहिल्यै नखाइने, कहिल्यै नखाइने क्या, खाने चिज त हो अरे।
नखाइने।
अच्छा, खाने चिज हो।
त्यहाँखेरि मैले कार्किनेटर ल्याएको थिएँ माना 2-3 जति, अनि हाम्रो जेठानी भएन छन् कि छैनन् भन्दै गएर परारै, अनि मैले पोकै जमाना।
हजुर?
न त सिल्की सुके जस्तो नि त बाबु, यो अझ ठुला गेडा हुन्छ कोही।
यही हो।
हाम्रो सिल्टीहरू ऊ चाहिँ के त उसको भन्नु।
यहीँ टिप्दा नि त्यसमा त केही रागै आएन। कति भयो?